प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 6 गते शनिबारको दैनिक राशिफल। ओम नीलञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन सक्दछ त, के गर्दा दिन शुभ हुन्छ, पूरा राशिफलद्वारा चर्चा हुनेछ। पञ्चाङ्ग श्रवण गरेर मात्र हजुरहरूले राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पूरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा नै आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी पनि राखिएको छ। पञ्चाङ्ग खण्ड हजुरहरूले श्रवण गरेपछि यो कुरा थाहा पाउनुहुनेछ। अनि पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ र गङ्गा स्नानको पुण्यफल मिल्दछ भन्ने यो मान्यता पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी हजुरहरूले जहिलेको प्राप्त गर्न सक्नुहुन्छ, किनकि भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिने गर्दछौँ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ 6 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 20 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथवा प्रतिपदा तिथि आज रात्रिको 9:02 सम्म, त्यस पछाडि द्वितीया। कृतिका नक्षत्र आज बिहानको 8:01 सम्म, त्यस पछाडि रोहिणी। अतिगण्ड योग आज साँझको 5:32 सम्म, त्यस पछाडि शुक्रमा। किंस्तुक नगर आज बिहानको 8:58 सम्म, त्यस पछाडि भव। वृष राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:15, सूर्यास्त बेलुकाको 6:47 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आजबाट दशहरा स्नान आरम्भ हुँदैछ। गोसाई कुण्ड स्नान आरम्भ हुने दिन हो। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:38 देखि बिहानको 10:20 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:43 देखि अपराह्नको 3:25 सम्म, कालबेला बिहानको 5:15 देखि बिहानको 6:56 सम्म। यो समयमा कुनै पनि हजुरहरूले नयाँ काम कार्यको थालनीमा अगाडि नबढेको राम्रो हुन्छ। यदि पुरानै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। हजुरहरूले यो समयमा कतै यात्रामा निस्कन चाहँदै हुनुहुन्छ भने थोरै गङ्गा जल ल्याउनु भएको छ अथवा ठुल्ठुला नदीहरूबाट थोरै जल ल्याउनु भएको छ भने मुखमा लाउन सक्नुहुन्छ अथवा दाल चबाएर हिँड्न सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:56 देखि बिहानको 8:38 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा साथमा सूर्य पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मेष राशिमा राहु, बुध र बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज अनुकूल स्थानान्तरणको समय चलिरहेको छ। तपाईहरूले आफूले बसेको ठाउँ परिवर्तन गर्ने सोच राख्न सक्ने समय रहेको छ। तर आज तपाईहरूले कतै यात्रामा निस्कँदै गर्दा अलि होस चाहिँ पुर्याउनु पर्छ। यात्रामा निस्कँदै गर्दा तपाईहरूको यात्रा असफल नै हुने समय चाहिँ होइन, गन्तव्यमा पुग्न चाहिँ सकिएला, तर बीचमा अलि ज्यादा समस्या आउन सक्छ। परिवारजन र कर कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम रहनका लागि आफूले अलि चुप लाग्नुपर्ने समय रहेको छ। अरूले आफूलाई केही कुरा भन्दैछन् भने त्यसको तुरुन्त प्रत्युत्तर नफर्काउनु होला। यदि फर्काउनु भयो भने चाहिँ फेरि राम्रो हुँदैन। तर तपाईहरूले धैर्यवान बन्नुभयो भने बिस्तार बिस्तार सबैको रिसरागमा कन्ट्रोल हुन्छ र राम्रो हुनेछ। आज दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले आजको दिनमा व्यापारी वर्ग हुनुहुन्छ भने पनि समय र परिस्थिति अनुसार आफूले गरेको ठाउँ, कुनै पनि काम गरेको क्षेत्रमा तपाईहरू चाहिँ खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने समय रहेको छ। वैदेशिक कामकाजमा तपाईहरू खटिरहँदा लाभ मिल्न सक्ने समय रहेको छ। अझ तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ भने नराम्रो समय होइन। आजको दिनमा केही खर्च लागे तापनि सोचेको काम बनाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। अलि बढी ज्यादा तपाईहरूले खानपानमा चाहिँ सुधार ल्याउनु पर्छ। हुन त आज जिब्रो स्वादै हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा तयारी गरेर कुनै पनि कुराहरू प्रस्तुत गर्नु राम्रो हुन्छ। जस्तै तपाईहरूले कतै भाषण गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ भने आफूले नसोचिकन फ्याटफुट बोल्ने काम चाहिँ नगर्नुहोला। आजको दिनमा योजनाबद्ध तरिकाले गरेका काममा विफल आफू भइन्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। आज अलि बढी ज्यादा तपाईहरूले अरूको चाहिँ खैखबर गर्न सक्ने समय पनि रहेको छ। गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्दा राम्रो हुन्छ। आज सामाजिक कामबाट तपाईहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक कामकाजमा केही असजिलो गृहिणी वर्गलाई भए तापनि आत्तिन हुँदैन। आफूले काम गर्दै जाँदा राम्रो हुन्छ बिस्तार बिस्तार। आजको दिनमा तपाईहरूले खानपानमा ध्यान दिए स्वास्थ्यमा अचानक केही समस्याहरू आउने थियो भने यसबाट बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई केही भएपरि समस्याहरू आउने थिए भने यसबाट बच्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अघि बढ्दाखेरि हजुरहरूलाई राम्रो हुनेछ। आज साह्रो गाह्रो अप्ठ्यारोमा नजिकका मित्रहरूले हेर्छन् भन्ने खालको समय रहेको छ। तपाईहरू गृहिणी वर्गले अलि सम्झाउनु पर्छ कि घर परिवारका सदस्यलाई भन्ने समय आज पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ कुनै पनि क्षेत्रको भने तपाईहरूले आज फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय चाहिँ हो। यदि काम गर्दै गर्दाखेरि पनि समय बितेको पत्तो पाइँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको धनको सुरक्षा गर्नुपर्ने समय रहेको छ। तपाईहरूले आज ज्यादा कुनै न कुनै एउटै कुरामा चाहिँ घोरिरहनु राम्रो हुँदैन। आजको दिन तपाईहरूलाई खासै खराब छैन। आफूले मेहनत गर्दा लाभ मिल्छ विद्यार्थीलाई पनि। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दामा खटिरहँदा लाभ लिन सक्ने समय हो। आफूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दामा केही न केही जोस जाँगर बढ्छ भन्ने खालको समय रहेको छ। आज पितृधन आदिको उपयोग गर्न सक्ने समय पनि रहेको छ अथवा अग्रज महानुभावहरूबाट केही आर्थिक सहयोग हुन सक्ने सम्भावना रहेको छ। फाइदा उठाउन सक्ने समय हो, तर विशेष ठाउँमा विशेष तरिकाले आफूले काम गर्नुपर्ने हुन्छ। आज कृषि अनि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापारबाट फाइदा लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। आय आर्जन बढाउन चाहने महानुभावहरूका लागि तपाईहरुले दौडधुप गर्दै हुनुहुन्छ भने राम्रो समय रहेको छ। कतै फँसेका, डुबेका अथवा कसैलाई ऋण स्वरूप दिएका धनहरू उठिरहेका छैनन् भने यसमा अलिकति प्रयास गर्दा तपाईहरुलाई पछिका दिनमा राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ रुपैयाँ पैसाको व्यवस्थापन गर्नुपर्ने दिन रहेको छ। श्रमिक वर्गले उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरुले अरूको काममा खट्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, केही नयाँ सिप सिक्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आम्दानीका केही नयाँ स्रोतहरू पनि फेला पार्न सक्ने समय रहेको छ। आफूले गरेका कामबाट प्रशस्त लाभ प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा ज्यादा अत्तालिएर चाहिँ काम गर्न हुँदैन, अलि धैर्यवान बन्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। व्यापारी वर्गका लागि खराब समय होइन। हजुरहरूले व्यापार गर्दै गर्दा तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ र यही सिलसिलामा कतै यात्रामा निस्कनु पर्यो भने पनि खासै खराब समय होइन, तपाईहरुका लागि चाहिँ लाभ मिल्न सक्ने समय रहेको छ। आज माया प्रेममा आफ्नो मान्छेलाई आफ्नो वरिपरि देख्न पाउँदा तपाईहरुको मन प्रसन्न रहन सक्छ। यदि तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा आफूले हर तरहले बचेर काम गर्दा राम्रो हुन्छ। तपाईहरुले सकारात्मक सोच राख्न सक्ने समय पनि रहेको छ। तपाईहरुले कतै लगानी गर्ने विचार गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका पुराना काम धन्दामा खटिरहने महानुभावहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज समयमा कामहरू सम्पन्न हुन सक्छ, अरूको काम गरी नाम दाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले कुनै पनि घरायसी काम धन्दामा खट्दाखेरि वातावरण राम्रो बनेको महसुस गर्नुहुनेछ। हलुका रातो रङको प्रयोग गरे हजुरहरूको शरीरमा ऊर्जा थपिन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ आजको दिनमा आफूले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो ठाउँ, देशकाल, समय परिस्थिति अनुसार पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ, अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा साख कायम रहनेछ, शत्रुहरू कमजोर हुनेछन् भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूमा अलि बढी ज्यादा आँट हिम्मतमा वृद्धि हुन सक्ने समय पनि रहन चाहिँ रहेको हो। तर आज आफ्नो आँट र हिम्मत खराब ठाउँमा प्रयोग हुन्छ कि यो कुरामा भने ध्यान दिनुहोला। हजुरहरूले आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, स्वदेशबाट विदेशमा जान चाहनुहुन्छ अथवा तपाईहरू घर परिवारका सदस्यबाट टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि खासै खराब समय होइन। तर खराब समय होइन भन्दैमा आफूले हेलचेक्राइ पटक्कै नगर्नुहोला। आज चन्द्रमा अलिक कमजोर रहेको छ, तपाईहरुको मन आत्तिन सक्ने समय रहेको छ। तपाईहरुलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो चाहिँ हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुको चाहिँ दिमाग अलिकति भ्रमित हुन सक्ने समय पनि रहेको छ। हरेक काममा दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था आउन सक्छ। जान्ने बुझ्नेको सर सल्लाह अनुसार गरेका कामबाट हजुरहरूलाई घाटा हुँदैन। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका मिल्ने अनि प्रवास क्षेत्रबाट केही शुभ समाचारहरू आउने यस्तो समय तपाईहरुका लागि रहेको छ। र स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरूका लागि खराब समय होइन। आजको दिनमा हरदम बचेर काम गर्नुभयो भने तपाईहरूले लाभ लिन सक्ने समय हो, तर चोट पटकबाट अलि बच्नुपर्छ है भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज आय आर्जनका क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। खर्च वर्चमा कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। शत्रु र प्रतिस्पर्धीको चलखेललाई तपाईहरूले साथीभाइ आदिको मद्दतद्वारा तोड्न सक्नुहुन्छ र आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दा अलि सतर्क रहनुपर्छ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा खट्दै गर्दाखेरि तपाईहरूले गरेका काम असफल हुने समय त होइन, तर अलि ज्यादा सकस पर्न सक्ने समय रहेको छ। एउटा काम गर्दै गयो फेरि अर्को काम ठिक्क चाहिँ तपाईहरूका लागि हुन सक्ने समय रहेको छ। आज खानपानमा सुधार गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। राजनीति अथवा कल्याणकारी कामबाट समाजमा नाम र दाम कमाउन सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। आजको दिनमा तपाईहरूले विश्वास गरेका व्यक्तिहरूबाट तपाईहरूका चाहिँ कुनै न कुनै कामहरू बन्न सक्ने समय त हो, तर उनीहरूले तपाईहरूलाई सहयोग गर्दै गर्दा र उनीहरूका माध्यमबाट तपाईले काम बनाउँदै गर्दा भोलिका दिनमा उनीहरूले पनि तपाईबाट आश ज्यादा आजको दिनमा गरिराखेका हुन्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूबाट बच्न सक्ने सम्भावना रहन्छ। अनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरू देश परदेशमा रहेर चाहिँ कतै अध्ययन आदिमा संलग्न भइरहनु भएको छ भने आजको दिन मध्यम हो तपाईहरूका लागि। अलि आत्तिनेका लागि त्यति साह्रै राम्रो होइन, तर धैर्यवान बन्नुभएको छ। कुल पितृको आशीर्वाद लिनुहुन्छ, अग्रज महानुभावहरूको मान राख्नुहुन्छ, आशीर्वाद लिनुहुन्छ भने तपाईहरूलाई खासै नराम्रो हुने समय होइन र पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने राम्रो समय हो। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले भने बाणीमा थोरै कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले जुन काममा पहिलेदेखि खटिरहनु भएको थियो त्यो काममा सक्रियता बढ्न सक्ने समय रहेको छ र त्यसै क्षेत्रबाट हजुरहरूलाई राम्रो हुन सक्ने समय हो र नयाँ नयाँ काम गरौँ भन्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले आजको दिनमा घरमा कोही नयाँ व्यक्तिहरूको आगमन भएको महसुस गर्ने समय हो अथवा तपाईहरूलाई चाहिँ कोही बाहिरी व्यक्तिहरूले सहयोग गर्न सक्ने समय हो। आज घर गृहस्थीमा केही समस्याहरू आइहाले तापनि तुरुन्त समस्याको हल हुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। कोही व्यक्तिहरू छिटो रिसाए तापनि छिटै तपाईहरूसँग खुसाउँछन् भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम सम्पादन हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। प्रतिष्ठा कमाउने, मान कमाउने समय तपाईहरूका लागि रहेको छ।
तीर्थाटनका केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तीर्थ व्रतका लागि तपाईहरूले चाहिँ केही न केही योजनाहरू बनाउन सक्ने समय रहेको छ। आज हजुरहरूले गरेका कामबाट हजुरहरूको चाहिँ केही न केही भलो आफैलाई हुन्छ र आफूले गरेका कामबाट अरूको पनि भलो हुन्छ र तपाईको कामको तारिफ अरूले पनि गर्न सक्छन् भन्ने खालको समय रहेको छ। मंगलमय कृत्य सम्पादन गर्ने समय हो। आज तपाईहरूले चाहिँ काहीँ न काहीँ परोपकार गरेर अगाडि बढ्नुपर्छ भन्ने समय पनि रहेको छ। केही जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज साथीभाइसँग घुलमिल हुन सक्ने समय रहेको छ। रमाइलो भेटघाट हुन सक्ने समय पनि रहेको छ भने मिष्टान्न भोजनको अवसर हजुरहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। र आफ्ना व्यापार व्यवसायलाई अलि फराकिलो बनाउन चाहनुहुन्छ भने राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नो मन मुटुमा सजाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई सम्झाएर कुनै पनि काममा खटाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले चाहिँ आजको दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहे स्वदेशमा रहे तापनि चाहे विदेशमा रहे तापनि आफूले अध्ययनका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय चाहिँ रहनुपर्छ। तपाईहरूले चाहिँ लाभ लिन सक्ने समय रहेको छ। हुन त आजको दिनमा अलिकति कन्फिडेन्ट पावर तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। अझ हजुरहरूले सुन्तले रङको प्रयोग गर्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय हो। कर्मचारी वर्गका लागि पनि आजको दिनमा राम्रो समय मान्न सकिन्छ। थोरै समयमा लाभ लिन सक्नुहुन्छ अथवा फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि चल्दैछ। हजुरहरूले आजको दिनमा चाहिँ गृहिणी वर्गले अरूलाई सम्झाउने समय पनि रहेको छ। हुन त आज बेलुकातिर चाहिँ अलि भनाइ पनि खानु पर्ला, यो कुरामा भने ध्यान दिनु राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई राम्रो हो, खेलकुदको क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने नजिकका मित्रहरूले सहयोग गर्छन् भन्ने खालको दिन रहेको छ। आज सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सक्ने समय हो। तर अब हेलचेक्राइ गरिरहनुहुन्छ, अल्छी गरिरहनुहुन्छ, काममै निस्कनुहुन्न भने चाहिँ तपाईहरूलाई फल प्राप्ति हुँदैन। आजको दिनमा आफू खटिरहनुहोला, डटिरहनुहोला, सासानो काममा भए पनि तपाईहरूले सक्रिय भइरहनुहोला, राम्रो हुन सक्ने समय हो। आज कुनै पनि तपाईहरूले चाहिँ आफ्नो क्षेत्रलाई परिवर्तन गर्ने सोच विचार राख्न सक्ने समय पनि रहेको छ। आज गर्दै भन्दै आइरहेको काम छोडेर अरू कुनै काम गर्न पाए हुन्थ्यो भन्ने तपाईहरूमा यो सोच आउन सक्ने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ र सहयोग हजुरहरूलाई गर्न सक्दछन् भन्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई पनि हो। यसको मतलब तपाईहरू वैदेशिक क्षेत्रमा कुनै पनि समस्यामा पर्नु भएको छ, तपाईहरूले चाहिँ समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ र कोही व्यक्तिहरूलाई सहयोग माग्नुहुन्छ भने अरूले नकार्दैनन् भन्ने खालको समय हो। आज उद्योग र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला र प्रतिस्पर्धामा पनि लाभ हुन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुन सक्छन् भन्ने खालको समय हो। हजुरहरूका शत्रुहरू केही कमजोर हुन सक्ने समय पनि रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्ने समय रहेको छ।
आज तपाईहरुले कुनै पनि काम गर्दा अलिक गोप्य तरिकाले गर्नुपर्छ। फाटाफुट्ट मैले यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाइहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले आफन्त वा घर परिवारका सदस्यहरूलाई साथ दिनुपर्ने समय पनि रहेको छ र उपलब्धिमूलक कुनै पनि यात्रामा तपाईहरु निस्कन सक्ने सम्भावना पनि रहेको छ अथवा यात्राको योजना बन्न सक्छ भन्ने खालको समय हो। आज काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज हजुरहरूले चाहिँ कुनै न कुनै रोजगारका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मान्यजनको पनि साथ तपाईहरुलाई मिल्न सक्दछ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने पनि तपाईहरुलाई सहयोग मिल्न सक्दछ अथवा उहाँहरूको सल्लाह तपाईहरुलाई मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। न्यायिक काममा भएको उल्झन बिस्तारै बिस्तारै हराउँदै जान्छ। त्यसका लागि आफूले प्रयास भित्र भित्रबाट गर्दै अघि बढ्नुहोला। आजको दिनमा अट, हिम्मत, जोस, जाँगर हजुरहरूमा बढ्ने समय पनि रहेको छ। छात्र छात्रामा, विद्यार्थी वर्गमा पनि हिम्मत बढ्न सक्छ, आत्मबल बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा निडर भनेर अघि बढ्नुपर्छ। कुनै पनि तपाईहरुले नियम र अनुशासनको चाहिँ पालना गर्नुहोला। निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा केही खराब हुने थियो, नराम्रो हुने थियो भने राम्रो हुन सक्दछ अझ भन्ने खालको समय हो। धार्मिक क्षेत्रमा रुचि बढ्न सक्छ। आजको दिनमा घर गृहस्थमा तपाईहरुले कुनै पनि समस्याहरू झेल्दै हुनुहुन्थ्यो भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ, खानपानलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरुले खेतीबाली आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो भएका कारणले गर्दा तपाईहरुले कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आजको दिनमा प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ र धर्म कर्ममा तपाईहरुको ज्यादा ध्यान रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले अझ धार्मिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने त तपाईहरुमा जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले चाहिँ कोही उच्च पदस्थ व्यक्तिहरूलाई आफ्नो बनाउन सक्ने समय पनि रहेको छ। मंगलमय कृत्य सम्पादन गर्ने समय हो। तीर्थाटनको केही अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले परोपकारजन्य कुनै पनि क्रियाकलापमा समय बिताउन सक्ने समय पनि रहेको छ। तपाईहरूमा केही जिम्मेवारी प्राप्त हुन सक्छ। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज आफूले खाने खानपानलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुन्छ र स्वास्थ्य सबल बनाउन सक्नुहुन्छ भन्ने समय हो। रोकिएका कामलाई समेत अघि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले छर छिमेकमा पनि कुनै पनि समस्या परेको छ भने सहयोग गर्न सक्ने समय हो र तपाईहरूलाई अलिकति केही न केही जागरुकता आउन सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ आजको दिनमा चाहिँ घर परिवारका सदस्य बीचमा भएका केही वैमनस्यतालाई चाहिँ अन्त्य गर्न सक्नुहुन्छ। केही न केही शत्रुता सार्ने व्यक्तिहरू कमजोर हुन्छन् भन्ने खालको समय रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले साथीभाइ आदिले बनाएका योजनालाई चाहिँ कार्यान्वयन गर्न रुचाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले आफ्नो इज्जत प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ, तर आज गोप्य सूचनाहरू तपाईहरूले गोप्य नै राखेर अगाडि बढ्नुपर्छ र अरूलाई सुनाउनु पर्ने कुराहरू मात्र सुनाउनुहोला। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने र स्वदेशमै हुनुहुन्छ भने अलि झन्झट उत्पन्न होला, तर पनि दिनको अन्त्यतिर राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि भने नराम्रो समय होइन। आज अलि बढी ज्यादा खेलकुद क्षेत्रमा पनि तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ र तपाईहरूले चाहिँ आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार पठन पाठनमा अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि खराब समय होइन। आफूले मेहनत गर्नुहोला, राम्रो हुन सक्दछ भन्ने खालको समय हो। तर डर त्रासलाई भने अलिक कन्ट्रोल गर्नुपर्छ है। आज आत्तिनु ज्यादा हुँदैन भन्ने खालको समय रहेको छ। निलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा अलि बढी ज्यादा कन्फिडेन्ट पावर बढ्छ र राम्रो हुन सक्ने सम्भावना रहनेछ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै लामो अथवा छोटो दूरीको यात्रामा निस्कने महानुभावहरूलाई पनि नराम्रो समय होइन, तर आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चोटपटकबाट बस्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। नआत्तिनुहोला। आजको दिनमा तपाईहरू धैर्यवान बन्नुहोला, राम्रो हुन्छ। तपाईहरू कहीँ न कहीँ प्रेमी प्रेमिकाका बीचमा पनि समस्या थियो भने यसलाई सुधार गर्न चाहे नराम्रो हुने खालको समय चाहिँ होइन। शुभ अङ्क आजको 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्टदेवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा अनावश्यक साइनो गाँस्ने व्यक्तिहरूबाट अलि बच्नुपर्ने समय रहेको छ। तपाईहरूका छेउमा म सहयोग गरिदिन्छु भन्दै अथवा केही चिप्लो घस्दै बोल्दै कोही व्यक्तिहरू आउँछन् भने धेरै भर परिहाल्नु राम्रो हुँदैन। आफ्नो काम बनाउनका लागि आफूले पनि ठिक्क पारिदिनु राम्रो हुनेछ। आजको दिनमा मनमा कता कता निराशा र डर भए पनि कामबाट प्रतिष्ठा, मान सम्मान आदि प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा हेलचक्राइ भने पटक्कै गर्नु हुँदैन। आफूले संयमी बन्नुपर्छ, धैर्यवान बनेर काम गर्नु पर्ने हुन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। हुन त तपाईहरूका लागि आकस्मिक लाभ हुन सक्ने, सोच्दै नसोचेका क्षेत्रबाट चाहिँ आफूलाई राम्रो हुन सक्ने समय रहेको छ। तर जुन क्षेत्रमा चाहिँ तपाईहरूले सोचेर अघि बढ्नुहुन्छ त्यो क्षेत्रमा ज्यादा दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। हजुरहरूमा इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। रचनात्मक कार्यमा जुट्दा राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज शुभ अशुभ कामलाई छुट्याएर तपाईहरूले काममा खट्नुहोला। आज प्रयत्न गरेका काममा तपाईहरूलाई बीचमा चुनौतीहरू आए तापनि दिनको अन्त्यतिर राम्रो हुन सक्दछ भन्ने खालको समय हो। प्रेम र मित्रताको बन्धन आज कसिन सक्ने समय त हो, तर आज तपाईहरूले अरूको भावनासँग खेल्न हुँदैन र धेरै आफूले बोल्नु पनि हुँदैन। आज कम्ती बोल्नुपर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ, नभए विवादमा पर्न सक्ने, झै झगडामा पर्न सक्ने सम्भावना पनि रहेको छ। परिवारजनसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ। अब यसो भनिरहँदा फेरि आत्तिने काम चाहिँ नगर्नुहोला। तपाईहरूले केही उपाय, केही टिप्स अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा चाहिँ तपाईहरूले अलि होस पुर्याउनुहोला। आज चोट पटकबाट बच्नका लागि तपाईहरूले चाहिँ गुलाबी रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने केही समस्यामा पर्ने थियो भने पनि बच्न सकिन्छ र कोही व्यक्तिहरूले तपाईहरुलाई फसाउन खोज्दै थिए भने पनि उनीहरू अलिक कमजोर रहन्छन्, दिमाग लगाउन सक्दैनन् र तपाईहरु बच्न सक्नुहुन्छ। यो तरिकाले अघि बढ्नुहोला। आज दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी आजको दिनमा पटक्कै नगरेको राम्रो हुन्छ। केही दिन पर्खिनु राम्रो हुनेछ। केही तपाईहरुले चाहिँ लामो समयसम्म टिक्ने खालका नयाँ चिजवस्तुहरू किन्ने विचार गर्दै हुनुहुन्छ भने अलि केही समय पर्खिनुहोला। हुन त अहिले एकैछिन तपाईहरुलाई खुसी त मिल्न सक्छ, तर पछि त्यही सामानले तपाईहरुलाई दुःख दिन सक्ने सम्भावना रहनेछ। आफन्त दिदी बहिनीसँग सामान्य कुरामा मनमुटाव पर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले माया प्रेममा पनि कुराहरू गोप्य राख्नु राम्रो हुनेछ। पढ्ने लेख्ने काममा समय दिइरहँदाखेरि पनि कहीँ कहीँ बिच बिचमा समस्या आउन सक्दछ। अलिकति कहीँ न कहीँ तपाईहरुमा पनि विद्यार्थीवर्ग हुनुहुन्छ भने चाहिँ अल्छीपनामा वृद्धि हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने समय पनि रहेको हो। आजको दिनमा गृहिणी वर्गले पनि ज्यादा खट्नुपर्ने र अरूको भनाइ चाहिँ ज्यादा आफूले खानुपर्ने यस्तो अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदाखेरि पनि होस पुर्याउनुहोला। आजको दिनमा तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि काम गर्दा होस पुर्याउनुहोला। शुभ अङ्क आजको 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्न सक्ने समय रहेको छ। भौतिक वस्तु अनि विलासी सामानको प्रयोग गर्न सक्ने समय रहेको छ। आज आफूले कुनै पनि काम गरेर प्रशंसा बटुल्न सक्ने समय रहेको छ। तर्क, विवाद र बहसमा विजयी हुन सक्ने समय रहेको छ। दाम्पत्य जीवन सुखद अनि समृद्ध बन्न सक्ने समय रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूमा केही उत्साहमा वृद्धि हुन्छ, हिम्मतमा वृद्धि हुन सक्छ भन्ने समय रहेको छ। सुखद समाचार सुन्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। शुभचिन्तकहरूको सुझावलाई पालन गर्दा विशेष राम्रो हुन सक्दछ। खुसी र उमङ्गको वातावरण प्राप्त गर्न सक्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि आत्तिने अनि आफूले ख्याल नै नगर्ने काम गर्दाखेरि आ लाभ भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने चाहिँ बिचमा फेरि फ्याट्ट फसिन्छ अनि फेरि आफू दुखी हुनु पर्ला। आजको दिनमा गरेको प्रयासमा सफलता मिल्न सक्ने समय रहेको छ। आश गरे अनुरूप सहयोगीहरू जुट्न सक्ने समय रहेको छ। तपाईहरूलाई साह्रो गाह्रो अप्ठ्यारोमा अरूले मद्दत गर्न सक्दछन् भन्ने खालको समय रहेको छ। आज माया प्रेममा पनि नजिक हुने समय हजुरहरूका लागि हो। दम्पति बीचका समस्याहरूलाई हल गर्न चाहे राम्रो हुन्छ। आज दाम्पत्य जीवन सहज मार्गमा बित्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ विशेष कुनै न कुनै आफूले जानेका विषयमा अघि बढ्नु राम्रो हुन्छ। तपाईहरूले बोलेर गर्ने काम छ भने पनि तपाईहरूलाई खासै खराब हुने समय होइन। तपाईहरूले पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा पार्टनरसिपमा कुनै पनि व्यापार गर्दै हुनुहुन्छ भने आजको दिन चाहिँ केही हदसम्म सकारात्मक हो भन्न मिल्छ। तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घर बाहिरका काममा ध्यान दिनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ र प्रवास क्षेत्रबाट पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने देशकाल समय परिस्थिति अनुसार तपाईहरूले पनि पठन पाठनबाट लाभ लिन सक्ने समय हो। आजको दिनमा अथक मेहनत र प्रयासपछि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भोलिदेखि योजनाबद्ध तरिकाले कुनै न कुनै काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू चाहिँ अध्यापन क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन नराम्रो होइन। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ अलि बढी ज्यादा सुन्तले रङको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले मनोरञ्जनात्मक कुनै पनि क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि कुनै पनि कदम चाल्दा राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा खानपानमा पनि केही सुधार आउन सक्ने समय रहेको छ। त्यसैले स्वास्थ्यमा केही समस्याहरू भइपरि आएका थिए भने त्यसमा सुधार हुन सक्छ भन्ने खालको समय रहेको छ। आज आत्तिनु हुँदैन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले तत्काल ठूलो फाइदा हुने कुनै पनि काममा खट्ने विचार गर्न सक्ने समय रहेको छ। तर यसो गर्नुभन्दा सासाना कामधन्दाबाट अगाडि बढ्नु राम्रो हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्ने समय रहेको छ। आज आम्दानी सामान्य भए तापनि ठूलो खाँचो तपाईहरूको टर्न सक्दछ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आजको दिनमा मौकामा फाइदा उठाउन खोज्ने महानुभावहरूबाट भने अलि जोगिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरूले पैतृक धन सम्पत्ति आदिको उपयोगबाट लाभ उठाउन सक्ने समय पनि रहेको छ। तपाईहरूमा भएका ज्ञानलाई, तपाईहरूसँग भएको सिपलाई प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा देश परदेशमा बसेर काम गर्ने महानुभावहरू जोसुकैका लागि पनि आफूले गरेका कामबाट लाभ हुन सक्ने समय त हो, तर आजको दिनमा तपाईहरूले रिस रागमा भने कन्ट्रोल गर्नुपर्छ अनि मात्र राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा नजिकका मित्रहरूसँग हिमचिम बन्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले चाहिँ कतै मुद्दा मामिला आदिमा फसिरहनु भएको थियो भने यसको ज्यादा चिन्ता तपाईहरूमा हुन सक्ने समय पनि रहेको छ। तर आत्तिन हुँदैन, बिस्तार बिस्तार समस्याको समाधान हुनेछ। आज पारिवारिक यात्राको अधिक सम्भावना रहेको छ। कतै यात्रामा निस्कने सोच विचार हजुरहरूमा आउन सक्दछ। आज तपाईहरूले विभिन्न चाहिँ रमाइला तीर्थस्थलहरूको भ्रमण गर्ने सोच विचार राख्न सक्ने सम्भावना पनि रहेको छ। माया प्रेममा सामिप्यता बढाउन सक्ने समय तपाईहरूका लागि भएका कारणले गर्दा आजको दिनमा तपाईहरूका चाहिँ केही खटपट थिए सम्बन्धमा भने पनि यसलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। दम्पति बीचमा पनि दिनभरिको समय त्यस्तो साह्रो खासै खराब त होइन, तर अलि बेलुकाको समयतिर चाहिँ तपाईहरूले पनि खानपानमा सुधार गर्नुपर्छ, रिस रागमा सुधार गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने समय पनि रहेको छ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ र आफूले घरमै बसेर भए पनि अध्ययन गर्दै हुनुहुन्छ, स्व अध्ययन गर्दै हुनुहुन्छ भने पनि अथवा कुनै पनि ठाउँमा आफ्नो देशकाल समय परिस्थिति अनुसार कुनै पनि विद्यालयमा तपाईहरू अध्ययनरत हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले अरूबाट पनि नयाँ ज्ञान लिन सक्ने समय रहेको छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्छ, अझै काम गरौँ भन्ने जोस र जागरमा वृद्धि हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा सक्रियता बढाउन सक्ने समय पनि रहेको छ। आज कृषि क्षेत्रमा रहने, पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय भन्न मिल्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुको कार्य सिद्धि हुन सक्ने समय रहेको छ। आफूले सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज समुदायको हितमा राम्रो काम गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले कोही व्यक्तिलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज अरूको दुःख देखेर तपाईहरूको मन पग्लन सक्ने समय रहेको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा अघि बढ्न सक्ने समय रहेको छ। केही जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई मिल्न सक्दछ भन्ने खालको समय हो। उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आँटेका, हाँकेका, ताकेका काममा अघि बढ्दै गर्दा तपाईहरूलाई साथीभाइ इष्टमित्रले साथ दिन्छन्, मद्दत गर्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूले प्रतिष्ठा कमाउने बेला पनि रहेको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको छ। आज आफूसँग भएको सिपको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आफ्नो क्षेत्रको नेतृत्व हातलागी हुन सक्ने समय हो। आफ्नो क्षेत्रमा साख आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले कुनै पनि क्षेत्रमा नेतृत्व गरेर अरूलाई सम्हाल्नु पर्ने अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही व्यक्तिहरू चाहिँ साह्रो गाह्रो अप्ठ्यारोमा परेका छन् भने धनले पनि सहयोग गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। छर छिमेकमा कुनै पनि समस्यामा परेका व्यक्तिहरूको उद्धार गर्नुपर्ने अवस्था आउन सक्छ। केही सम्बन्ध बिग्रिएको थियो नजिकका व्यक्तिहरूसँग भने उनीहरूसँगको सम्बन्धमा सुधार आउन सक्दछ भन्ने खालको समय हो। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा घरिघरि मन बहकिएको महसुस चाहिँ गर्नुहुन्छ, तर पनि आफूले गरेका दैनिक काम धन्दामा घाटा नै हुने खालको समय चाहिँ होइन। तपाईहरूले प्रवास क्षेत्रमा पनि साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने दिन तपाईहरूका लागि आज पनि रहेको छ, तर प्रतिस्पर्धीहरूले हार खान सक्ने समय हो। पूर्व योजना र तयारीका साथमा कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा केही समस्या थिए भने तपाईहरूले पूर्ण धोका नै खानुपर्ने समय चाहिँ होइन, तर आज अलिकति कम्ती बोल्ने र अरूको कुरा ज्यादा सुन्ने, नजिकका मित्रको कुरा ज्यादा सुन्ने, यो तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि खासै खराब समय होइन। बुद्धिको प्रयोग गरेर तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूले पनि बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुका चाहिँ शत्रुहरू कमजोर रहन सक्दछन् भन्ने खालको समय हो। धार्मिक क्षेत्रमा तपाईहरुको पनि रुचि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा आय आर्जनमा वृद्धि हुन सक्दछ। दैनिक उद्योग धन्दाभन्दा व्यापारमा खटिरहँदा नराम्रो समय होइन। आजको दिनमा आलोचकहरू पनि प्रशंसक बन्न सक्ने समय चाहिँ रहेको छ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरुको ध्यान ज्यादा रहन सक्ने समय पनि रहेको छ, नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा कृषि तथा पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। तपाईहरूले कृषि पेसाबाट लाभ लिने समय हो र व्यवसायी वर्ग हुनुहुन्छ भने पनि बीचमा केही साह्रो गाह्रो अप्ठ्यारो परे तापनि आफू निरन्तर खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले मन ज्यादा चञ्चल बनाउनु हुँदैन। हुन त आज तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था चाहिँ सृजना हुन सक्ने समय पनि हो। तर पनि आज धैर्यवान बनेर काम गर्ने प्रयत्न गरे तपाईहरूलाई घाटा नै हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले बिग्रन लागेको काम बनाउन सक्ने समय हो, तर ज्यादा हेलचक्राइ भने पटक्कै गर्नु हुँदैन। आजको दिनमा अलि धैर्यवान बन्नुपर्छ। अन्य समयमा तपाईहरूका हेलचक्राइका भरमा काम बन्थ्यो भने आजको दिनमा निकै सचेत हुँदा मात्र काम बन्छ। आजको दिनमा तपाईहरूले कतै नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। नयाँ काममा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने बरु केही दिन केही समय पर्खिनु राम्रो हुनेछ अथवा जान्ने बुझ्ने आदिको राय लिनु हजुरहरूका लागि उचित हुनेछ। आज गरिएको श्रमको श्रमिक वर्गका लागि चाहिँ मूल्याङ्कन राम्रो हुन सक्ने समय रहेको छ। यदि तपाईहरूले अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने त्यसका लागि खासै खराब समय होइन। आज तर धेरै आशा देखाउनेहरूको मात्र भर पर्नु राम्रो हुँदैन, नभए चाहिँ धोका हुन सक्ने सम्भावना रहनेछ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने मौका मिल्न सक्ने समय पनि रहेको छ। केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने समय रहेको छ। बाध्यतापूर्ण काममा तपाईहरूको समय बित्न सक्ने समय रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूले पनि भनाइ खानुपर्ने अवस्था आउन सक्छ। अब यसो भनिरहँदा फेरि अरूको उद्धार नै नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ अलि रुपैयाँ पैसा खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। आफूले नचाहेका क्षेत्रमा खर्च हुने, फजुल खर्च हुने अनि नचाहेका चिजवस्तुहरू जोड्न सक्ने सम्भावना रहेको छ। आज घर घडेरी, जग्गा जमिन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा सवारी साधन आदि चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा निकै होस पुर्याउनुपर्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ अलि कोही भर्खर चिन्जान भएका व्यक्ति उप धेरै छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन, फट्ट आफू फस्न सक्ने सम्भावना रहनेछ। कतै तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन, आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले अध्ययन तथा अध्यापनका क्षेत्रमा रुचि राखे तापनि आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय रहेको छ। अब यसो भनिरहँदा फेरि आत्तिहाल्ने काम चाहिँ नगर्नुहोला, मनमा ज्यादा कुरा नखेलाउनुहोला, आज योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला र तपाईहरूले निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा कन्फिडेन्ट पावर बढ्छ। केही समस्या हुने थियो भने पनि त्यसमा अलिकति सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ। यो तरिकाले अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले घरमा अग्रज वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुहोला, गुरुवर्गबाट आशीर्वाद लिनुहोला, अनि तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आलोचनाको शिकार बन्नुपर्ने समय पनि रहेको छ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर।
सहयोगी राशि मकर, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कोही पनि व्यक्तिहरूसँग विवाद गरिरहनु राम्रो हुँदैन। आज तपाईहरूले सबैलाई सम्झाउनु पर्ने दिन रहेको छ। रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्न सक्ने समय रहेको छ। आजको दिनमा छोटा मोटा यात्राको योजना बन्ने दिन पनि तपाईहरूका लागि हो र फट्ट यात्रामा निस्कने महानुभावहरूका लागि पनि दिन चाहिँ खराब हो भन्न मिल्दैन, तर तपाईहरूले अलि शुभ समयको भन्ने विचार जरुर गर्नुहोला र जान्ने बुझ्नेको पनि एकचोटि राय लिनु हजुरहरूका लागि उचित हुनेछ। आज सहयोगीहरूले अप्रत्याशित ढङ्गले हजुरहरूलाई सहयोग गर्न सक्दछन् भन्ने खालको समय हो। आर्जित धन सञ्चय गर्न सक्ने समय रहेको छ। हुन त आज खर्च भए तापनि खराब ठाउँमा हुँदैन, तपाईहरूलाई सुख मिल्छ, सन्तोष मिल्छ भन्ने खालको समय हो। दीर्घकालिक प्रयोजनमा तपाईहरूले चाहिँ कुनै पनि धन उपयोग गर्न सक्ने समय हो। पुराना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कठिनाईलाई उचित कार्य योजना र आत्मबलका कारणले समाधान गरेर छान्नुहुन्छ भन्ने समय हो। आज बौद्धिक र प्राज्ञिक क्षमतामा पनि केही न केही वृद्धि हुन्छ। तपाईहरूको बौद्धिक क्षमतामा ह्रास हुँदैन भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले चाहिँ पहिले पहिले गरेका कामको ज्यादा स्मरण गर्न सक्ने समय रहेको छ र आफ्नो हक हित अधिकारका लागि तपाईहरू सङ्घर्षशील रहन सक्ने समय हो र हक हितको संरक्षणका लागि प्रयासरत रहिरहँदा हजुरहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा आम्दानी बढाउनका लागि गरिने कामबाट राम्रो हुन सक्ने सम्भावना रहेको छ। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि तपाईहरूले कदम चालिरहनु भएको छ भने नराम्रो समय भने होइन। आजको दिनमा तपाईहरूले आफ्ना दाजुभाइ, इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने समय रहेको छ। तपाईहरूले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ, परिणाममुखी काम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विवादित विषयहरू तपाईहरूकै पक्षमा आउने हुँदा मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले यात्राका क्रममा रमाइला कोही पनि मन मिल्ने साथीहरू भेट्न सक्ने समय रहेको छ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने, परिचय हुन सक्ने समय पनि रहेको छ। प्रणय सम्बन्धमा समेत सुधार आउन सक्छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले आफ्नो सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। अलिकति राम्रो बोल्ने प्रयत्न गर्नुहोला। रिस रागमा कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुनेछ। खोजमूलक विषयमा ध्यान जान सक्छ, मन जान सक्छ भन्ने खालको समय रहेको छ। आम्दानी कुनै पनि क्षेत्रमा तपाईहरूको भइरहेको थियो पहिले भने त्यही क्षेत्रमा नै खट्नु तपाईहरूका लागि राम्रो हुनेछ। गृहिणी वर्गका लागि आजको दिन नराम्रो होइन, तपाईहरूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पनि मेहनत गर्दै अघि बढ्नुहोला। आजको प्रयास, आजको मेहनत पछिका लागि सार्थक हुन सक्ने सम्भावना पनि रहेको छ र तपाईहरूले तत्काल लाभका लागि अगाडि बढ्दाखेरि पनि खासै खराब समय भने होइन। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईहरूमा ऊर्जा थपिन्छ, तपाईहरूले सङ्घर्ष गरे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कर्मचारी वर्गका लागि पनि नराम्रो समय होइन। राजनीतिक सामाजिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। अलिकति भए पनि तपाईहरूले राम्रो काम गर्ने प्रयत्न गर्नुहोला। तपाईहरूलाई सबैले साथ दिन सक्ने सम्भावना हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा पश्चिम। सहयोगी राशि मेष। इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।